स्वास्थ्य चौकीभन्दा मेलमिलाप केन्द्र जस्तो भयो।
16मा उठेको तिनवटा काण्ड, तिनवटा काण्डमा दुईवटा काण्ड अब समाधान भयो। अब अर्को भनेको यौन काण्ड छ। अब यौन काण्डलाई कसरी समाधान गर्नुहुन्छ?
त्यो त प्रहरीले अनुसन्धान गर्दैछ,
हजुर, आज उपमेयर आउनु भएको छैन, किन आउनु भएन?
त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो। अब
अब उहाँले त डुप्लिकेसन भएको छ भन्नुहुन्छ, अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ। त्यसो भए उपमेयरलाई उचाले उचाले पछारियो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ? पछारियो नि त अब उपमेयर देखिन, वडा सबै देखियो, पछारियो उपमेयर। चाहिँ तपाईँले हस्तक्षेप गरेर मेयरलाई पत्र बुझाउँदाखेरि चाहिँ अन्धाधुन्दा है, लखै लखैमा लागेर बुझाउनु भयो त्यसो तपाईँहरू।
होइन, अन्धधुन्दा गरेको छैन। होइन, हामीले बुझ
हामीले उपमेयरलाई बिचरा भन्दा हुन्छ अब।
बिच होइन, अब उहाँलाई जानकारी गरेको छ हाम्रो संसदको नेता के अरे 15 वार्डको अध्यक्षज्यूले बोलाउनु भएको हो।
अरे चाहिँ उहाँलाई साथ किन छोड्नु भयो तपाईँहरूले? अनि
जे भने सोध्दा हुन्छ, हामीले साथ छोडेको छैन, हामीले साथ छोडेको छैन।
जे भन्दा पनि हुन्छ त्यसो भए। भनेपछि म भन्छु साथ छोडियो। धरान उपमहानगरपालिकामा फेरि पनि उपमेयरलाई साथ छोड्यो, एक्लाइयो। यस्तो दृश्यहरू त धेरै देखियो नि त, हामीले त कार्यपालिका बैठकमा पनि देखेको नि त।
होइन, त्यसरी पनि नभन्नु।
उपभोक्ता गठन कार्यविधि अनिवार्य पालना गर्ने, वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समितिमा आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने, 1 नम्बर। अब 2 नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दु खोला ग्यापिफाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेछ यो। गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गर्नु।
पत्र चाहिँ
ल, नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु, अनि अध्यक्षज्यूले
त्यहाँभित्र
तपाईँले पनि पत्र लेखिसक्नु भएको छ? ए ल, पठाइदिनु।
हो त्यो।
ल, उठेर दिँदा राम्रो हुन्छ होला। ल ल ल धन्यवाद। ल, धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख प्रशासकीय वडा अध्यक्षज्यूहरू सबैजना, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो।
चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही होइन समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब मान्छेहरूले सकेको छ।
सकाउने
मितिले अहिले भर्खर वाचन भएको छ, सबै कुरो भइसक्यो।
फेरि सकाउने।
अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छ र त्यसतर्फ जानु छ। र वडा पनि विभिन्न छ होला, काम छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन। तर मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन संसारभरि चाहिँ नि हामीलाई हेरिराख्नुहुने हाम्रा समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन पक्का छ। अब यो विषयको यो जुवारी यो त्यो गर्न हामीले बन्द गरौँ, सबै कुरो समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि अब सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्ता के कारणले होला यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन, अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि क्या हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन।
चाबी चोर र फाइल चोरको विषयमा, चोरै चोरको विषयमा।
त्यो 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 कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो चासो हुन्छ, स्वाभाविक छ त्यसमा, त्यसलाई अन्यथा नमान्नु होला भन्ने भन्न चाहन्छु।
यता हाम्रो जनप्रतिनिधि नदेखेको त
र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यपालिका सदस्यहरूले
नमस्कार छ, शुभ दिन।
ल।
ल
ल
मेरो साथ प्रश्न नसोधेको साथीहरू
तल भनेछ त तल जति सोध्छु।
अब चाहिँ
होइन, तपाईँ निरीक्षणमा जानुभयो नि त, काम कस्तो भयो?
यो त स्वास्थ्य चौकीभन्दा मेलमिलाप केन्द्र जस्तो भयो।
होइन, मेयर साहब 16मा उठेको तिनवटा काण्डमा दुईवटा काण्ड अब समाधान भयो। अब अर्को भनेको यौन काण्ड छ। अब यौन काण्डलाई कसरी समाधान गर्नुहुन्छ?
त्यो त प्रहरीले अनुसन्धान गर्दैछ।
हजुर
प्रहरीले अनुसन्धान गर्दैको विषयमा मैले केही भन्नु हुँदैन होला होइन।
हजुर।
प्रहरीले सोधपुछ गरिरह होला, अनुसन्धान भन्ने बित्तिकै त्यसमा अब विभिन्न कुराहरू पर्छन् होला होइन। प्रहरीको अनुसन्धानको बारेमा मलाई त्यति थाहा छैन,
आज उपमेयर आउनु भएको छैन, किन आउनु भएन?
त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो। अब
अब उहाँले चाहिँ डुप्लिकेसन भएको छ भनिदिनुहुन्छ, अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ त्यसो भए?
यस्तो छ, अब
उहाँले त डुप्लिकेसन भएको भनेर दाबी गर्नुभएको छ नि।
होइन उहाँले त्यो बुझ्नुहुन्छ, अब उहाँले खोइ किन बुझ्नुभयो त्यो चाहिँ अब थाहा भएन। हामी समाधान खोज्दैछौँ र समाधान भइसकेको छ र सम्पूर्ण कार्यपालिका नै होइन। अब हाम्रो अध्यक्षज्यूको
यसो भनिरहँदाखेरि वडाध्यक्षहरूको पनि यहाँनिर जम्मा देखियो, तपाईँ पनि हुनुहुन्छ। अब फेरि पनि उपमेयर एक्लियो भन्दा फरक पर्दैन, म ग्यारेन्टी छ ठोको छ भनिदिन्छु। हो कि होइन भन्नुहोस् त? उपमेयरलाई उचाले उचाले पछारियो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ?
आया हो,
पछारियो नि त अब उपमेयर देखिन, वडाध्यक्षहरू सबै देखियो, पछारियो उपमेयर।
आया हो,
पछाडि के हो
तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो।
घाँटी सुकिरहेछ कि। बटम लाइन क्लियर भयो, आइहाल्छ, बजेट आउँछ,
सर? अब बजेट आउँछ धरानमा?
बजेट आउँछ भन्ने कुरा छोडिदिनु, भएको बजेटको कुरा यहाँ भइरहेछ।
भुक्तानी पनि अब सबै कुरा भइहाल्छ। अब आजै हामी सबै रिलिज गरिहाल्छौँ होइन, सबै कुरा हुन्छ। अब त्यो कतिपय कुरा चाहिँ हाम्रो उमेरजीलाई नै सोध्नु होला है त। हस्, thank you.
हस् हुन्छ।
अध्यक्ष यो
हजुर
उपमेयर आज अनुपस्थित हुनुहुन्छ, किन? तपाईँहरूले संयुक्त रूपमा हस्ताक्षर बुझाउनु भयो, आज उपमेयर फेरि एक्लै कहाँ घुम्दै हुनुहुन्छ होला?
हजुर, होइन उहाँ बजेट बनाउँदै हुनुहुन्छ होला भित्रबाट,
ए भनेपछि उहाँले कुनै पनि हालतमा भुक्तानी हुँदैन, डुप्लिकेसन भएको छ भन्ने कुरा चाहिँ अब के हुन्छ? कानुनले के भन्छ अब यसलाई?
कानुनको राय बुझेरै गर्नुभएको होला होइन। अब हाम्रो संसदीय दलको नेताहरूले
कानुनका राय भनेपछि तपाईँले हस्तक्षेप गरेर मेयरलाई पत्र बुझाउँदाखेरि चाहिँ अन्धाधुन्दा है लखै लखैमा लागेर बुझाउनु भयो त्यसो तपाईँहरू।
होइन अन्धाधुन्दा गरेको छैन, होइन हामीले बुझेको काम त काम भइरहेछ,
काम चाहिँ भएको छ कि छैन यहाँ? तपाईँहरूले आउँदा हेर्दाखेरि आज काम भयो।
अनि काम त भएको छ कि यसलाई चाहिँ डुप्लिकेसन भनिन्छ त, काम त भएको छ। तर उपमेयरले के भन्नु भन्दाखेरि काम वैशाख 15-16 गते सकिएको, पछि फेरि यसलाई चाहिँ डुप्लिकेसन गरेर भुक्तान दिन मिल्दैन भन्ने कुरो पो भयो त। काम नभएको हो र? काम त भएको छ नि, तर काम अगाडि भएको भन्ने कुरो नि त, यसलाई नै डुप्लिकेसन भनिन्छ।
काम भएको छ होइन। यो त यस्तो हो, अब यसको कानुनी राय बुझेर होइन, अब नगरपालिकामा पनि छ नि त कानुन, कानुन राय बुझेर गरेको हो यो सबै।
त्यही यो सुरुवाती चरणमा चाहिँ तपाईँहरू किन बुझ्नु भएन भनेको क्या?
ए
तपाईँहरूले हतारमा चाहिँ हस्ताक्षर बुझाउनु भयो, यति बेला उपमेयर लन्ठाङ लन्ठाङ बनाउनु भयो नि त, यो त देख्यो नि त यहाँनिर त।
हामीले बनाएको होइन,
अनि खोइ त हस्ताक्षर गर्नेहरू त उपमेयरको नेतृत्वमा गर्नुभएको होइन र?
त्यो गरे हो हामीले, होइन गरेको होइन।
हो भनेपछि हामीले उपमेयरलाई बिचरा भन्दा हुन्छ। अब
विचार होइन, विचार किन भन्ने
किन त्यस्तो भयो त? किन तपाईँहरूले चाहिँ उहाँलाई साथ किन छोड्नु भयो तपाईँहरूले?
होइन, अब उहाँले जानकारी गरेको छ। हाम्रो संसदको नेता के अरे 15 वार्डको अध्यक्षले बोलाउनु भएको हो।
अनि साथ त छोडेको देखि नि त होइन र अध्यक्षज्यू?
उहाँले त्यसलाई जे भन्नु सोध्दा हुन्छ, हामीले साथ छोडेको छैन, हामीले साथ छोडेको छैन, हामीले साथ छोडेको छैनौँ।
जे भन्दा पनि हुन्छ त्यसो भए। भनेपछि म भन्छु साथ छोडियो। धरान उपमहानगरपालिकामा फेरि पनि उपमेयरलाई साथ छोड्यो, मेयरसहित वार्ड अध्यक्षले एक्लाइयो। यस्तो दृश्यहरू त धेरै देख्यो नि त हामीले त, कार्यपालिका बैठकमा पनि देखेको नि त।
होइन, त्यसरी पनि नभन्नु, त्यसरी पनि नभन्नु। हिजो उपमेयर ज्यू एक्लै मेयर साहबलाई बोकेर हिँड्दाखेरि हामी वडा अध्यक्षलाई छोड्दा नि त। त्यतिखेर तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो त्यतिखेर उपमेयर ज्यू र मेयर साहबको घाँटी जोडेर हिँडिराख्दाखेरि हामी वडा अध्यक्षलाई बाइपास गरिराख्दा तपाईँले बोल्नुभयो, उपमेयरज्यूलाई सोध्नुभयो, तपाईँले सोधेको छैन।
त्यस भनिरहेको थिएन हामी, भनेको थिएन हामीले त कति हामीले सोधेको थियौँ नि, किन सोधेको थिएन?
त्यो त होइन, त्यो धर्म यहाँ तपाईँले यसरी बोलेर एक आपसमा जुधाउने काम चाहिँ नगर्नु।
हेर्नुहोस् न मेरो भिडियो हेर्नुहोस्, मेरो त्यो समाचार हेर्नुहोस् त्यहाँनिर है त, सबै हेर्नुहोस् ल त्यहाँनिर। जुदाको होइन यो त, हामीले अध्यक्षजी हेर्नुहोस् है, यो जुदाको होइन।
मिडिया होइन, मिडियामा यसरी जुधाउने काम चाहिँ नगर्नु होइन।
तपाईँहरूले
एमसी हुन्छ नि, दुईवटा मध्ये तपाईँ हुनुहुन्छ, तपाईँले
हामीलाई मिडियाले जुदाएछ भन्ने, फेरि तपाईँहरू चाहिँ सत्तामा ल्याउने यो कुराहरू मिडियाले प्रश्न गर्दा जुदायो भन्नुहुन्छ तपाईँहरू?
होइन, अहिले बिचरा बनाएको शब्दमा भनेको, त्यो अरू शब्दमा होइन।
ल हुन्छ हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्।